गत वर्ष भदौमा भएको जेएनजी विद्रोहपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक यात्रा निरन्तर ओह्रालो लाग्दै आएको छ। लामो समयसम्म पार्टीभित्र निर्विवाद शक्ति केन्द्रका रूपमा स्थापित ओली अहिले भने आफ्नै पार्टीभित्र बढ्दो असन्तुष्टि, बदलिदो पुस्ताको सोच र प्रदेश राजनीतिमा देखिएको शक्ति सङ्घर्षका कारण दबावमा परिरहेका छन्। एक समय उनको एउटा निर्णय नै अन्तिम मानिने एमालेमा अहिले भने अवस्था फेरिएको छ। नेताहरूले खुलेर असहमति जनाउन थालेका छन् भने प्रदेश तहका नेतृत्वले समेत केन्द्रको निर्देशनभन्दा आफ्नै राजनीतिक हितलाई प्राथमिकता दिन थालेका छन्। पछिल्लो समय प्रदेश सरकारको नेतृत्व परिवर्तनलाई लिएर देखिएको विवादले ओलीमाथिको दबावलाई अझ बढाएको छ। विशेष गरी कोशी प्रदेशको सत्ता समीकरणले एमाले भित्रको आन्तरिक शक्ति सङ्घर्षलाई सतहमा ल्याइदिएको छ। ओलीको चाहना आफ्ना विश्वासपात्र नेतालाई मुख्यमन्त्री बनाउने भए पनि त्यसमा पार्टीभित्रबाटै अवरोध सिर्जना भइरहेको छ। यसले विगतमा जस्तो उनको एउटै संकेतमा पार्टी चल्ने अवस्था अब कमजोर बन्दै गएको सन्देश दिएको छ। कोशी ओलीको गृह प्रदेश हो, त्यसैले त्यहाँको राजनीतिक गतिविधिलाई ओलीको प्रभावसँग जोडेर हेरिन्छ। तर आफ्नै गृह प्रदेशमा समेत आफूले चाहे अनुसार नेतृत्व चयन गर्न कठिनाई हुनु उनको राजनीतिक प्रभाव खुम्चिँदै गएको संकेतका रूपमा विश्लेषण हुन थालेको छ। प्रदेशका नेताहरूबीच व्यक्तिगत महत्वाकांक्षा, गुटीय प्रतिस्पर्धा र शक्ति सन्तुलनको नयाँ अभ्यासले केन्द्रको आदेशलाई चुनौती दिन थालेको देखिन्छ। केवल कोशी मात्रै होइन, अन्य प्रदेशमा पनि एमाले भित्र नेतृत्व व्यवस्थापन पहिले जस्तो सहज छैन। पार्टीभित्र दोस्रो पुस्ताका नेताहरूको सक्रियता बढ्दै जाँदा निर्णय प्रक्रियामा नयाँ समीकरण बन्न थालेका छन्। लामो समयदेखि एउटै शैलीमा पार्टी सञ्चालन हुँदै आएको भन्दै सुधारको माग उठ्ने क्रम पनि बढिरहेको छ।
जुन ढङ्गले अपमानित ढङ्गले सरकारबाट बाहिरेका छौँ, है, एउटा पीडा भोगिरहेका छौँ, सबैको घेराबन्दी छ र त्यो घेराबन्दीको पटक पटक हामीले तोडेर अगाडि निस्केका हौँ। अहिले त्यो घेराबन्दी आफै घेराबन्दी गऱ्यौँ भने त्यो घेराबन्दी चाहिँ कसरी तोड्ने भन्ने चाहिँ प्रश्न बनेको छ। बाहिरी घेराबन्दी तोडेर आयौँ हामीले, हो, अब आन्तरिक घेराबन्दी भयो भने हामीले समाप्तको डिलतिर लान्छ। त्यसकारण म मेरो पार्टी नेतृत्व श्रद्धेय अध्यक्ष केपी कमरेडलाई पार्टीको अभिभावक बनिदिनुहोस्, विचारको अभिभावक बनिदिनुहोस्, सङ्गठनको अभिभावक बनिदिनुहोस्, सबै कार्यकर्ताको खुला रूपमा अभिभावक बनिदिनुहोस्। यो एमालेलाई जुन जनसम्बन्ध जनविश्वास टुटेको छ यसलाई पुनः प्राप्त गर्नको लागि तपाईँले नेतृत्व गरिदिनुहोस्।
ओलीको विगतमा जस्तो लोकप्रिय नाराले मात्रै राजनीतिक समर्थन प्राप्त हुने अवस्था अब भने कमजोर हुँदै गएको विश्लेषकहरू बताउँछन्। यद्यपि ओली अझै पनि एमालेमा सबैभन्दा प्रभावशाली नेता हुन्। पार्टी संगठन, कार्यकर्ता पंक्ति र सत्ता सञ्चालनमा उनको प्रभाव अझै कायमै छ। तर पछिल्ला घटनाक्रमले उनको निर्णय क्षमता पहिले जस्तो निर्विवाद नरहेको संकेत दिएका छन्। विशेष गरी प्रदेश सरकार गठन र नेतृत्व चयनमा देखिएको विवादले एमाले भित्र शक्ति सन्तुलन बदलिँदै गएको स्पष्ट देखिन्छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।